शुक्रबारबाट तीन फिल्म रोल्पा रोग, आवारा र उहीले बाजेको पालामा प्रदर्शनमा आएका छन्। तिन फरक फिल्मले तिन बेग्ला बेग्लै स्टोरीलाई दर्शकमाझ प्रस्तुत गर्दैछन्। ए वान मुभी मेकरको ब्यानरमा तयार भएको रोल्पा रोगले रोल्पा क्षेत्रको विषयवस्तुलाई फिल्ममा प्रस्तुत गर्दैछ। द्वन्द्वकालीन समयको रोल्पा र द्वन्द्वकाल पछिको घटनाक्रमलाई फिल्ममा हेर्न पाइन्छ। निर्मला ओली र थलबहादुर ओली निर्माता रहेको फिल्मलाई दिपक ओलीले निर्देशन गरेका हुन्। फिल्ममा शिशिर भण्डारी, कुलदीप अधिकारी, जनक घर्तीमगर लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्।
रोल्पा रोग एउटा टाइटल जुन छ, अलिकति टाइटललाई लिएर पनि कन्फ्युजिङ छ प्रायः, म देख्छु कि त्यस्तो खालको हैन। रोल्पा रोग भन्ने बित्तिकै डकुमेन्ट्री हो कि हैन, सर्ट फिल्म हो कि भन्ने त्यस्तो खालको टिप्पणीहरू पनि आएको थियो। अनि यो चाहिँ खास के हो भने एउटा 10 वर्ष जनयुद्धमा जुन रोल्पाबाट सुरु भयो नि त, एउटा जनयुद्ध भनौँ हैन, माओवादीको अनौपचारिकमा 52 सालदेखि सुरु भयो जनयुद्ध। त्यो काललाई चाहिँ अब कस्तो भएको थियो त, के तरिकाले चाहिँ मान्छेहरू बन्दुक उठ्न बाध्य भएको थिए हैन, अनि किन चाहिँ मान्छेहरू देश पलायन भएको थिए, विदेश पलायन भएको थिए हैन, पुलिस आर्मीको डर, अनि हाम्रो त्यस्तो त्यस्तो खालको चाहिँ अलिकति सुरुवातका चरणमा चाहिँ कमेडी पारामा, तर बिस्तारै बिस्तारै पछि चाहिँ त्यो कुराहरूले चाहिँ हाम्रो क्यारेक्टरलाई चाहिँ बिस्तारै बिस्तारै इम्प्याक्ट पार्दै जान्छ। अनि त्यो किसिमको स्टोरी चाहिँ प्रेजेन्ट गरेको छ।
सामाजिक कथावस्तुलाई उठाएको फिल्म आवारा पनि यही शुक्रबारदेखि प्रदर्शनमा आएको छ। फिल्मलाई उग्रसेन ढुङ्गाना र झमा लामाले रुकु फिल्म्सको ब्यानरमा निर्माण गरेका हुन्। फिल्ममा राजेश ढुङ्गाना र हर्षिका श्रेष्ठ मुख्य भूमिकामा रहेका छन्।
जति पनि दर्शकहरूले चलचित्र हेर्न बाँकी छ आवारा, तपाईँहरूको हलमा लागिरहेको छ, तपाईँहरूको गाउँ र सहर नजिकमा लागिरहेको छ। राजेश ढुङ्गाना भनेर तपाईँहरूले जुन माया मलाई विगत 12 वर्षदेखि गर्नुभएको छ, त्यो माया अझ तपाईँहरूबाट बढी पाऊँ भन्ने म चाहन्छु।
यसमा एकदमै फुल इन्टरटेनमेन्ट मुभी छ यो। आवाराहरूको एउटा ग्यादरिङ, उनीहरूको टिम होइन। अब यसमा मेरो भन्दा पनि म त एक्चुली मैले यो च्यारिटी सो हुँदाखेरि मुभी हेरेर मलाई एकदमै राम्रो लाग्यो। डायलग्सहरू चाहिँ सिचुएसनल हिसाबले छ क्या, साथीहरूमा हुने ग्यागहरू त्योहरू एकदमै राम्रो छ। र अब फिल्मले अन्तमा म्यासेज पनि दिन्छ कि आवारा एउटा सडकको बालबालिकाको बेसमा बनेको फिल्म छ।
दिनेश पौडेलले फिल्मलाई निर्देशन गरेका हुन्।
चलचित्र आवारा अब टाइटलले नै प्रुफ गरिहाल्छ होइन, एउटा आवाराहरूको झुन्ड र ती आवाराहरू कसरी बन्छन्, समाजले त्यसलाई कुन रूपमा हेर्छ र समाजले कुन रूपमा हेर्नुपर्छ, यो विषयवस्तुको चाहिँ चलचित्र हो आवारा।
फिल्मको द्वन्द्व निर्देशनको जिम्मेवारी हिमाल केसीले सम्हालेका छन्।
आवारा।
अहिले नदेखाउन।
परी भनेर चुमेको त
काहीँ नभएको कोली पो पल्यो त।
ए त्यसो कन्डमको रेट 19,000। तर आवारा खाते रहरले होइन, बाध्यताले बन्दो रहेछ।
ग्रामीण परिवेशको कथावस्तुलाई प्रस्तुत गरेको फिल्म उहीले बाजेको पालामा पनि रिलिजमा आएको छ। फिल्मका निर्माता यादव सिंघाली र चेतन कोइराला हुन्। केही समय अघिको ग्रामीण परिवेशको विषयवस्तुलाई कलाकार दिलीप रायमाझी, गणेश बेलवासे, नवीन श्रेष्ठ, खुशबु खड्का, सपना रोका लगायत कलाकार मार्फत प्रस्तुत गरिएको छ। बसन्त घर्ती मगरले फिल्मलाई निर्देशन गरेका हुन्।
त्यो उहिले बाजेको पालामा जो कुराहरू हुन्थे त्यो अहिलेका टिनेजर र होइन अहिले पढ्दै गरेका भाइ बहिनीहरूलाई थाहा छैन र कतिपय हाम्रो बुवा आमाहरू जो पुराना संस्कृतिमा हुर्किनु भएको छ त्यहाँहरूले पनि बिर्सिसक्नु भएको, तर उहाँहरूलाई त्यो प्रति मोह छ। त्यसले गर्दाखेरि पुराना कुराहरू जस्तै संस्कृतिका कुराहरू हुन्छ, नाच, पैसेरू, टप्पाहरू पनि यसमा राखिएका छन्। अब पैसेरू भन्नाले अब यो राउटेको पालादेखि यो सयौँ वर्ष पुरानो एउटा गीत हो, यसलाई अलिकति मोडिफाई गरेर हामीले बजाएका छौँ। र परम्परालाई भन्नुहुन्छ भने जस्तै अब हाम्रो साउनी सङ्क्रान्तिमा लुटो फालिन्थ्यो, त्यो फिल्ममा एउटा मसलाको रूपमा राखिएको छ। त्यस्तो त्यो एउटा उदाहरण मात्रै हो। जस्तै अब धनु लाउने प्रथाहरू हुन्थे होइन, दोहोरी गाउँदाखेरि जितेर चाहिँ चेलीबेटी उठाएर लाने कुराहरू हुन्थे। यस्ता यस्ता इन्ट्रेस्टिङ चाहिँ होइन हेर्न लायकका रोमाञ्चित एउटा कथावस्तु चाहिँ यसमा समेटिएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ दर्शकहरूले यसलाई चाहिँ माया गरिदिनुहुन्छ, रमाउनुहुन्छ फिल्म हेरेर भन्ने मलाई लाग्छ।
दाउराको 5 माना, काठको एक पाथी चामल दिएर पठाइदेऊ यिनीहरू।
गोविन्द दहको मेलाबाट मैले हजुरहरूको लागि देवताको प्रसाद ल्याइदिएको छु।
के भन्छ यो भतुवा? तन्नेरी हो भनेर कहाँ कहाँबाट तरुनी स्वास्नी खोजेर ल्याइदिएको छु, अझ घुर्की लाउँछ भतुवाले।
24 गते शुक्रबारदेखि प्रदर्शनमा आएका तीनवटै फिल्मलाई सफलताको शुभकामना। Bollywood film One Night Stand र रबर्ट डाउनी जुनियर र स्कारलेट जोन्सन अभिनीत फिल्म क्याप्टेन अमेरिका पनि शुक्रबारबाटै प्रदर्शनमा आएका छन्।